नमस्कार। आजको यो भिडियोमा मुटु रोगका महत्त्वपूर्ण लक्षणहरू के के हुन् र कसरी छुट्याउने कि यो लक्षण मुटु रोगको कारणले भएको हो वा अरू कुनै कारणले। प्राय हामी बिरामीहरू देख्छौँ, एउटा कुनै भिडियो हेरेर या केही कुरा सुनेर त्यो लक्षण उहाँलाई भयो भने अब मलाई मुटु रोग लाग्यो भने शङ्का गर्नुहुन्छ। जस्तै कसैलाई छाती दुख्यो, कसैलाई ढुकढुक भयो, स्यास्या भयो, केही भयो भने ओहो डाक्टरले त यो मुटु रोगको लक्षण भन्नुभएको थियो, मलाई मुटु रोग लाग्यो कि। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने छाती दुख्नु पनि धेरै कारणले हुनसक्छ, स्यास्या हुनु, मुटु ढुकढुक हुनु पनि धेरै कारणले हुनसक्छ, तर मुटु रोगकै कारणले भएको हो कि होइन यो यकिन गर्न यो भिडियोले धेरै मद्दत पुर्याउनेछ र लक्षणकै आधारमा धेरै कुराहरू हामी पत्ता लगाउन सक्छौँ। तपाईँ यो भिडियो राम्ररी पुरा हेर्नुभयो भने तपाईँलाई कुन बेला इमिडिएटली गएर डक्टर कहाँ जचाउने तपाईँलाई एउटा अनुमान सजिलै गर्न सक्नुहुन्छ। र धेरै यस्ता घटनाहरू पनि मैले देखेको छु कि बिरामीले आफ्नो लक्षणलाई भिडियोसँग म्याच गरेर या पुस्तक पढेर उहाँहरू हस्पिटल आएको र जाँच गर्दाखेरि ठ्याक्कै त्यही रोग पत्ता लागेको अवस्था छ, जुन मैले आफै डिल गरेको छु। त्यसैले अब ढिलो नगरौँ, वान बाई वान चर्चा गरौँ कुन लक्षणलाई हामी कसरी समीक्षा गर्ने। मेरो यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया जोडिन अनुरोध गर्दछु। सबभन्दा प्रमुख लक्षण जसमा चाहिँ हामी सबैजना झुकिन्छौँ मुटु रोग हो भनेर, त्यो हो स्यास्या हुनु, breathlessness, short of breath, shortness of breath भनिन्छ। कस्तो हुन्छ भने स्यास्या हुने धेरै कारणहरू हुन्छन्, जसमा सबभन्दा प्रमुख कारण भनेको तौल बढ्नु हो। तपाईलाई 2-3 किलो मात्रै तौल बढेछ भने तपाईलाई स्वास्वा हुन सक्छ। तपाईँ निहुरेर केही काम गर्नुभयो, जुत्ताको तुना बाँध्नुभयो या केही अलि सामान लिएर हिँड्नुभयो, भर्याङ चढ्नुभयो भने स्वास्वा हुन सक्छ। रगतको कमी भएर, थाइराइडको समस्या भएर, उच्च रक्तचापको कारणले पनि धेरै मानिसलाई स्वास्वा हुन्छ। तर क्लियर हुनुहोस् कि उच्च रक्तचाप भनेको मुटु रोग होइन। तर मुटु रोगको स्वास्वा कस्तो हुन्छ भने तपाईलाई यो कारणहरू केही छैन, तपाईँको रिपोर्ट्सहरू नर्मल छ, हेमोग्लोबिन, थाइराइड बाँकी कुरा नर्मल छ, तौल पनि बढेको छैन, तर जब तपाईँ व्यायाम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, तपाईँलाई स्वास्वा हुन्छ। छुट्याउनु पर्ने कुरा के हो भने तपाईँलाई पहिला जति हिँड्दाखेरि कम्फर्टेबल हुन्थ्यो अहिले त्यति कम्फर्टेबल छैन भने बुझ्नु पर्यो मुटु रोगको शङ्का हुन सक्छ। र अर्को चाहिँ जब उतानो सुत्नुहुन्छ तपाईँ, त्यो बेला स्वास्वा बढ्यो र बस्नुहुन्छ स्वास्वा घट्यो भने यो चाहिँ टिपिकली मुटु रोगको कारणले स्वास्वा हुन्छ, नत्र अरू कारण जस्तै दमको रोगीलाई स्वास्वा हुने यो सबभन्दा प्रमुख कारण हो। यदि तपाईँलाई खोकी लाग्ने, घ्यार घ्यार हुने या एलर्जीको समस्या पहिलादेखि थियो या तपाईँ चुरोट खानुभएको थियो या तपाईँको उमेर बढी छ, सिओपिडी रोगहरूले गर्दा स्वास्वाको सम्भावना बढी हुन्छ। मुटु रोगको कारणले स्वास्वा हुने सम्भावना अलिक कम हुन्छ। अब कुरा गरौँ मुटु ढुकढुकको बारेमा। मुटु ढुकढुक हुनु मुटु रोगको एउटा प्रमुख लक्षण मानिन्छ। यसमा रगतको कमीले पनि ढुकढुक हुन सक्छ, थाइराइडको समस्यामा ढुकढुक हुन सक्छ, गर्भवती महिलालाई ढुकढुक हुन सक्छ, कोही व्यक्तिलाई एन्जाइटी, आत्तिने, प्यानिक एट्याक्सहरू छ भने उसलाई ढुकढुक हुन सक्छ। ढुकढुकको कारण अरू धेरै छन्, तर मुटु रोगको ढुकढुक कस्तो हुन्छ भने यो कुनै कारण छैन। जस्तै म अहिले बसिरहेको छु र अचानक मेरो मुटु ढुकढुक भयो, या म एकदम सामान्य नर्मल अवस्थामा छु, मेरो धड्कन 70-80 थियो, त्यो अचानक 120, 130, 150, 160 भयो बिना कुनै उत्तेजना कारणले। या मेरो धड्कन चाहिँ बीच बीचमा इरेगुलर हुन्छ, जस्तै नर्मल चलिरहेछ ढुक ढुक ढुक, एकछिन सासै रोकिएको जस्तो ढुक जस्तो हुने। यो चाहिँ मुटु रोगको लक्षणहरू हुन् जुन मैले भने। तर सामान्य म राति सुतेको बेलामा देब्रे कोल्टो सुतेँ भने अलि बढी मलाई थाहा हुन्छ मुटु चलेको, या केही काम गर्दाखेरि आत्तिएको बेलामा ढुकढुक हुनु, या एक्सर्साइज गर्ने बेलामा ढुकढुक हुनु, भर्याङ चढ्ने बेलामा ढुकढुक हुनु, यो चाहिँ नर्मल हो। अब अर्को एउटा लक्षण हुन्छ रिङ्गटा लाग्नु र बेहोस हुनु। रिङ्गटा लाग्ने कारण अरू नै धेरै हुन्छन्, जस्तै टाउको दुख्नु, ब्रेनसँग रिलेटेड, घाँटीसँग रिलेटेड, कानसँग रिलेटेड, आँखासँग रिलेटेड रिङ्गटा लाग्ने कारणहरू हुन्छन्। तर मानिस जब बेहोस नै भइहाल्छु कि भनेर त्यस्तो हुने गरी रिङ्गटा लाग्यो भने त्यो चाहिँ मुटु रोगसँग सम्बन्धित हुन्छ। यदि कोही व्यक्ति अर्ध बेहोस भयो भने, अब एकछिन उसलाई अनकन्सियस जस्तो भयो तर उसलाई अलिअलि चेतना छ, कुरा सुनिरहेछ, अलिअलि अर्डर चाहिँ फलो गरेछ, तर पूर्ण रूपमा बेहोस छैन भने यो मुटु रोगको लक्षण हुनसक्छ। वा पूर्ण रूपमा मानिस कोही बेहोस भयो अचानक, जस्तै कोही मान्छे कुरा गर्दैछ, एकछिन अचानक बेहोस भयो, ढल्यो, फेरि 1-2 मिनटभित्रै या केही सेकेन्डभित्रै होसमा आयो, अब फेरि नर्मल जस्तो कुरा गर्न थाल्यो। यो भनेको मुटु रोगको कारणले बेहोसी हुने हो। यो चाहिँ सबभन्दा नराम्रो लक्षणमा मानिन्छ। यसमा चाहिँ हामी तुरुन्तै डाक्टर कहाँ गएर जाँचहरू गरेर के कारणले हो, जानलेवा कारण पनि हुनसक्छ, यस्तोमा पत्ता लगाउनुपर्छ। र यसको अर्को कारण भनेको छारे रोग हुन्छ, तर छारे रोगको ड्युरेसन अलि लामो हुन्छ। मानिस 1 मिनट 30 सेकेन्डको लागि प्राय बेहोस हुँदैन। बेहोसी र त्यो सबै घटना लगभग केही मिनट्सको 5-10 मिनटसम्म लम्बिने हुन्छ र होस आएपछि पनि उसलाई केही गाह्रो भइराखेको हुन्छ। मुखबाट र्याल ल्याउने, जिब्रो टोकिने, दिसा पिसाब हुने, छारे रोगमा मुभमेन्ट हुने शरीरको। प्राय हार्टको कारणले बेहोसी हुँदाखेरि यस्तो हुँदैन, तर हार्टमा पनि कहिलेकाहीँ छारे रोगसँग लक्षणहरू जुधिने हुनसक्छ। त्यसैले बेहोसीको कुनै केस तपाईँ तुरुन्तै चिकित्सकीय परामर्शमा जानुपर्छ। यसमा चाहिँ आफ्नो दिमाग धेरै लगाउनु राम्रो हुँदैन, किन यसमा सिरियस कारणहरू लुकेको हुनसक्छ। तपाईँ तुरुन्त डाक्टरलाई देखाउनु पर्ने हुन्छ। अब अर्को एउटा लक्षण हुन्छ थकाइ लाग्ने। अलिअलि थकाइ लाग्ने त जे कारणले पनि हुन्छ, निद्रा राम्रो भएन या तपाईँको शरीरमा केही भिटामिन्सको कमी भयो, रगतको कमी भयो भने थकाइ लाग्छ, थाइराइडको समस्यामा थकाइ लाग्छ, भिटामिन डी डिफिसियन्सी धेरै भयो भने थकाइ लाग्ने हुन्छ, या व्यक्तिलाई अलिकति मानसिक रूपमा फिट छैन, कामको लोड या काम नगर्ने बानी हुँदा पनि धेरै थकाइ लाग्ने हुन्छ। तर मुटु रोगको थकाइ कस्तो हुन्छ भने तपाईँ मजाले काम गर्ने मान्छे, सबै कुरा गर्ने मान्छे, मर्निङ वाक मजाले हिँड्ने मान्छे, आज के भइरहेछ भने अचानक तपाईँलाई त्यो शरीरमा जाँगर आइरहेको छैन। तपाईँ हिँड्न स्टार्ट गर्नुभयो तर शरीरले मानिरहेको छैन हिँड्नको लागि, शरीर भनिरहेछ आराम गर। कहिलेकाहीँ हामीलाई यस्तो इन्फेक्सन हुँदाखेरि, रुगाखोकी लाग्दाखेरि त्यस्तो हुन्छ, त्यो थकाइमा जिउ पनि दुख्ने अरू कुरा पनि हुन्छ। यहाँ भनेको शरीरको जस्तै मेसिनको पावर भनौँ न, पावर छैन शरीरबाट, खुट्टा चाल्न नै भित्रबाट एनर्जी आइरहेको छैन भने एक्सट्रिम विकनेस भनौँ न वा फ्याटिग, यो भनेको एउटा मुटु रोगको लक्षण हो। प्राय कस्तो बेलामा यो हुन्छ भने मुटुको धड्कन एकदम कम भयो, तपाईँ 30-40 हार्ट रेट पुग्यो, ब्लडै पम्प गरेन शरीरमा, थकाइ लाग्यो। वा तपाईँलाई हार्ट फेलियर छ, मुटु एकदम कमजोर छ भने मुटुले ब्लडै पम्प गरेन राम्ररी, त्यस्तो बेलामा यो लक्षण हुनसक्छ। वा हार्ट एट्याकको अर्ली स्टेजमा यस्तो हुनसक्छ। तपाईँले कुनै कारणले हार्ट एट्याकको लक्षण मिस गर्नुभयो, छाती दुखेको, पसिना आएको थाहा पाएन, तपाईँले ध्यान दिनु भएन राम्ररी, तर अब चाहिँ मुटुमा ब्लकेज छँदैछ, तपाईँ आफ्नो काममा हुँदाखेरि तपाईँलाई थकाइ लाग्ने वा कमजोरी धेरै हुनु यसकै कारणले हुन्छ। सो यस्तो केसमा अनयुजुअल, म हिजो ठिक थिएँ आज त्यस्तो भयो, यस्तो लक्षणमा हामीले सोच्नुपर्छ। तर सङ्क्रमण हुनु भएन त्यो चाहिँ विचार गर्नुपर्छ। इन्फेक्सनको बेलामा पनि यस्तै लक्षण हुनसक्छ, तर यति एक्सट्रिम एकदमै धेरै थकाइ लाग्ने, कमजोरी हुनेछ भने तपाईँ चिकित्सकलाई भेट्नुपर्छ। यो कुनै सिरियस हार्ट डिजिजको लक्षण हुनसक्छ। अब अर्को इम्पोर्टेन्ट लक्षण हो शरीर फुल्ने, जिउ सुनिने, हामी जसलाई इडिमा भन्छौँ। प्राय खुट्टा सुनिने धेरै मानिसलाई हुन्छ, त्यसको धेरै कारणहरू हुन्छ। मोटोपनाले खुट्टा सुनिने, उभिने बानी भयो भने, उभिने काम भयो भने यो जिउ सुनिने हुन्छ।
कसै कसैलाई प्रेसरको औषधि खानुभयो, एम्लोडिपिन औषधि, त्यसले खुट्टा सुनिने हुन्छ। लिभरको कारणले जिउ सुनिने हुन्छ, मृगौलाको दीर्घ रोग छ भने जिउ सुनिने हुन्छ, शरीरमा प्रोटिनको कमी छ भने जिउ सुनिने हुन्छ, थाइराइडको समस्याले जिउ सुनिने हुन्छ, रगतको कमी भयो भने जिउ सुनिने हुन सक्छ। तर मुटु कमजोर भयो भने हार्ट फेलियर जसलाई हामी भन्छौँ, हार्ट फेलियरको बिरामीको पनि शरीर सुनिन्छ। हार्ट फेलियरमा शरीर सुनिँदाखेरि पुरै शरीर सुनिने हुन्छ, खुट्टामा बढी, जिउमा अलि कम र अनुहार पनि अलिअलि पफी फेस, अलिकति स्वेलन फेस जस्तो हुन्छ। तर जिउ सुनिएर मात्रै होइन, त्यो व्यक्तिलाई जिउ सुनिएछ भने स्या स्या पनि भइराखेको हुन्छ, किनभने हार्ट फेलियरको खुट्टा सुनिने लक्षण मात्रै हुँदैन, श्वास पनि सँगै हुन्छ। त्यसैले यो दुईटै लक्षण यदि छ भने तपाईँ मुटु रोगको सङ्केत हुन सक्छ भनेर बुझ्नुपर्छ। अब अर्को पसिना आउने। आजभोलि हामी धेरै पेसेन्ट हेर्छौँ, राति डाक्टर साहब सुतेको थिएँ अनि पसिना आयो, मुटु रोग हो कि भनेर उहाँहरूलाई शङ्का लाग्छ, आउनुहुन्छ। यदि कसैलाई पसिना आयो भने हार्ट एट्याकको सङ्केत हुन सक्छ भनेर तपाईँहरूको मस्तिष्कमा ब्याकमा यो हुन सक्छ यो विचार। तर के बुझ्नु भने पसिना यत्तिकै आउनु भनेको अरू नै कारण हुन्छ। पसिना चाहिँ एउटा एडिसनल लक्षणको रूपमा हामी लिन्छौँ। छाती दुखाइसँग पसिना आउनु पर्यो। तपाईँ कतै काम गर्न जानुभयो, अलिकति थोरै हिँड्नुभयो पसिना आयो, स्या स्या भयो पसिना आयो, छाती पनि दुख्यो। सो छातीको दुखाइ सँगसँगै पसिना आएको छ भने यो चाहिँ मुटु रोगको सङ्केतको रूपमा मानिन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने मुटु रोगका प्राय लक्षणहरू रेस्टमा होइन कि एक्जर्सनमा हेर्नुपर्छ। म बसिरहेको छु, अलिकति हिँड्न थालेँ कि मलाई स्या स्या हुन थाल्यो, अलिकति हिँड्न थालेँ कि मलाई कमजोरी हुन थाल्यो, मलाई थकाइ एकदम लाग्न थाल्यो, अलिकति हिँडे मलाई छाती भारी भएर आयो, अलिकति हिँडे मलाई छाती पनि अलिअलि दुख्यो र पसिना पनि आउन थाल्यो भने हो यो चाहिँ ठ्याक्कै मुटु रोगको लक्षण जस्तो मिल्छ। यसमा चाहिँ इमिडिएट चेकअप चाहियो। अब लास्टमा चाहिँ छाती दुखाइको पनि ब्रिफमा कुरा गरौँ। यदि तपाईँलाई छाती बसेको बेला दुखेको छ भने यो मुटु रोगको हुने सम्भावना एकदमै कम, र यदि तपाईँ हिँड्ने बेलामा, भर्याङ चढ्ने बेलामा, उकालो चढ्ने बेलामा, दौड्ने बेलामा छाती दुखेर आयो र तपाईँ फेरि रेस्ट गर्नुहुन्छ, छाती दुख्न कम भयो, हराएर गयो केही मिनेटपछि भने यो चाहिँ मुटु रोगको लक्षण हुन्छ। त्यसैले छाती दुखाइ कुन ठाउँमा छ त्यो त इम्पोर्टेन्ट भइहाल्यो। सेन्टरमा हो भने मुटु रोग, देब्रे वा दायाँतिर छ भने मुटु रोगको सम्भावना कम, बिचमा छ भने बढी, माथिल्लो पेटमा छ भने पनि बढी, हुन त त्यहाँ ग्यास्ट्रिकको पनि सम्भावना हुन्छ। तर त्यो दुखाइ तपाईँको बसेको बेला छ कि हिँड्ने बेला छ, व्यायाम गर्ने बेला छ, यो कुरा विचार गर्नुपर्छ। कहिलेकाहीँ हामी फटाफट हिँड्यौँ, एक्सर्साइज गऱ्यौँ, रनिङ गऱ्यौँ, यता कोखातिर अलिअलि चस्स दुख्नु भनेको त्यो चाहिँ प्राय मुटु रोगको हुँदैन। तपाईँ यदि चेस्ट पेनको बारेमा डिटेलमा सुन्न चाहनुहुन्छ भने मेरो अर्को यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, यसमा विस्तारमा छ, तपाईँ डिटेलमा गएर अध्ययन गर्न सक्नुहुन्छ। र केही तपाईँलाई डाउट लाग्छ भने यो लक्षणहरू मैले एक्सप्लेन गर्दा बुझिएको छैन भने कमेन्टमा राख्नुहोला। धन्यवाद।